आजभोलि थुप्रै मानिसहरूले जागिर खोजिरहेका छन्, तर जागिर पाउन एकदमै गाह्रो छ। अझ हेटौँडा जस्तो सानो सहरमा कहिलेकाहीँ फुल टाइम पाए तापनि पार्ट टाइम जागिर पाउन निकै गाह्रो छ र जागिर खोज्नको लागि चुनौती पनि छ। त्यस्तो अवस्थामा तपाईँलाई निकै गाह्रो लाग्छ होला, तर चिन्ता नगर्नुहोस्। हेटौँडामा आउने जागिरसँग सम्बन्धित सही सूचनाहरूलाई म तपाईँसम्म ल्याउने कोसिस गरिरहेको छु। नमस्कार, म हुँ चन्द्र घलान। जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। जब्स इन हेटौँडामा हामी हेटौँडाका साथसाथै मकवानपुर जिल्ला र यसका आसपासमा आउने जागिरसँग सम्बन्धित सूचनाहरूलाई राख्ने गर्छौँ। अनि अहिले विशेष गरी जागिरमा स्क्याम नै स्क्याम हुने भएकोले जागिरको सूचना सही हो कि गलत त्यो छुटाउन पनि हामीलाई गाह्रो छ। तर जब्स इन हेटौँडामा चाहिँ मैले तपाईँलाई सम्भव भएसम्म अथेन्टिक सही सूचना दिने प्रयास गरिरहेको छु र त्यसको लागि भरपर्दो स्रोतहरू पनि खोज्ने गरेको छु। त्यसैले यहाँ आउने सूचनाहरूमा तपाईँ चिन्ता गर्नु पर्दैन र यहाँ आएका सूचनाहरूमा मैले तपाईँलाई जागिरको प्रलोभन दिने वा मैले तपाईँलाई जागिर लगाइदिने पनि होइन, बरु मैले तपाईँलाई जागिरको सूचना दिने हो जुन सूचना सही हुन्छ र तपाईँ आफै गएर त्यो जागिरको लागि थप बुझ्न सक्नुहुन्छ। तपाईँले भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, तलब चित्त बुझ्छ कि बुझ्दैन, त्यो सबै कुराकानी गरेर जागिरको लागि अप्लाई गर्न वा त्यहाँ जागिरमा तपाईँ काम सुरु गर्न पनि सक्नुहुन्छ। आज पनि मैले तपाईँको लागि जागिरसँग सम्बन्धित सही सूचनाहरू, विभिन्न सूचनाहरू लिएर आएको छु र तपाईँ पनि जागिरसँग सम्बन्धित अझै थप सूचना कहाँ पाउने भनेर सोच्दै हुनुहुन्छ भने कार्यक्रमको अन्तमा म तपाईँलाई सजिलो तरिका बताउनेछु। अहिले भने जागिरसँग सम्बन्धित सूचनाहरूबाट आजको एपिसोडलाई सुरु गरौँ। जागिरसँग सम्बन्धित यो सूचना रेडियोमा काम गर्न चाहने व्यक्तिहरूका लागि हो। तपाईँ यदि रेडियोमा काम गर्न चाहनुहुन्छ प्राविधिकको रूपमा वा कार्यक्रम प्रस्तुताको रूपमा भने तपाईँले यो आवेदन दिन सक्नुहुन्छ यो विज्ञापनको लागि। र सूचना यस्तो छ, सामुदायिक रेडियो, रेडियो सन्देश 106.9 मेगाहर्जका लागि 3 जना कर्मचारी आवश्यक परेको छ। इच्छुकले तुरुन्तै सम्पर्क गर्नुहोला। समाचार वाचक रिपोर्टर 1 जना, प्राविधिक कार्यक्रम प्रस्तोता मल्टिपल काम गर्ने 2 जना, बजार व्यवस्थापक 1 जना। तपाईँ यदि यी क्षेत्रमा काम गर्न चाहनुहुन्छ भने अहिले नै फोन गर्नुहोस् 9851103561, 9851103561मा फोन गरेर तपाईँ थप जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी यो जागिरसँग सम्बन्धित सूचना तपाईँ त्यस्ता व्यक्तिहरूको लागि हो जो व्यक्ति चाहिँ डेलिभरी बोयको रूपमा काम गर्न सक्नुहुन्छ। तपाईँसँग स्कुटीको लाइसेन्स छ, स्कुटी नै छ भने त राम्रो, तर छँदै छैन भने पनि it's okay. तपाईँलाई स्कुटी हुनैपर्छ वा लाइसेन्स हुनैपर्छ भन्ने छैन। यसको लागि थप प्रोसेस कसरी गर्नुहुन्छ त्यसको लागि तपाईँलाई म सूचना पढेर सुनाउँदैछु। यो सूचना हो अनमोल स्विट्समा डेलिभरी बोय र किचन हेल्पर आवश्यकतासँग सम्बन्धित सूचना। डेलिभरी बोय चाहिँ 3 जना, बाइक र लाइसेन्स नभएको भए पनि हुने भनेर बताइएको छ। अनि किचन हेल्पर 3 जना आवश्यकता परेको छ। उमेर चाहिँ 22 वर्षभन्दा माथिको हुनुपर्छ। तलब, गर्नुपर्ने काम र अन्य विषयको जानकारीको लागि अफिस टाइममा तपाईँ वाट्सएप गर्न सक्नुहुन्छ 9855070877मा, 9855070877मा। र अनमोल स्विट्समा जहाँसम्म जानकारी भए अनुसार तपाईँले यहाँ निश्चित तलबमा निश्चित समय काम गर्नुपर्छ र तपाईँ यदि बस्ने व्यवस्था छैन भने पनि केही कन्डिसनमा बस्ने व्यवस्था र खाने व्यवस्था पनि छ। तर राइडरहरूको सवालमा के हुन्छ त्यसको बारेमा तपाईँ थप जानकारी लिन सक्नुहुन्छ। अफिस टाइममा यो वाट्सएपमा तपाईँले सम्पर्क गर्नुभयो भने पक्कै पनि उहाँहरूले रिप्लाई दिनुहुनेछ। यो सूचना चाहिँ जागिरसँग सम्बन्धित सूचना होइन, तर तपाईँसँग युट्युब च्यानल छ भने र बेच्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ यो सूचना हो। तपाईँसँग यदि युट्युब च्यानल छ जसमा 50,000 भन्दा माथि सब्सक्राइबर छ र तपाईँको मोनिटाइज भएको अवस्था छ र तपाईँको च्यानलमा कुनै कम्युनिटी गाइडलाइन स्ट्राइक अहिले एक्टिभ अवस्थामा छैन, पहिला लागेको भए it's okay, remove भइसकेको छ भने यदि एक्टिभ अवस्थामा कपिराइट स्ट्राइक वा कम्युनिटी गाइडलाइन स्ट्राइक छैन भने तपाईँ युट्युब च्यानल बेच्न सक्नुहुन्छ। तपाईँ थप जानकारीको लागि मलाई नै इनबक्स गर्नुहोस् अनि म तपाईँलाई युट्युब च्यानल किन्न चाहनुहुने व्यक्तिसँग सम्पर्क गराइदिनेछु र तपाईँले आफैले डिल गर्नुहोला। मोनिटाइज च्यानल भएकोले कति लिने, कसरी बेच्ने भनेर तपाईँले आफै सम्पर्क गर्न सक्नुहुन्छ। यो युट्युब च्यानल किनबेच गर्नेसँग सम्बन्धित सूचना तपाईँको लागि राखेँ। जागिरसँग सम्बन्धित यो सूचना नेट सर्भिसमा काम गर्न चाहनेहरूको लागि हो र यो सूचना MT net service private limited हेटौँडा 4 Ganga भवन भुटनदेवी माविको गेट अगाडि स्कुल रोडमा रहेको छ र यहाँ लेखिएको कुरा म पढ्न चाहन्छु। एमटी नेट सर्भिस प्राइभेट लिमिटेडको लागि निम्न कर्मचारी आवश्यकता परेको हुँदा इच्छुक योग्यता पुगेका व्यक्तिहरूले सम्पर्क राख्नुहोला। यहाँ आवश्यकता परेको छ बजार प्रतिनिधि 3 जना र फाइबर टेक्निसियन 2 जना। तपाईँ थप जानकारी लिन सक्नुहुन्छ, तलब कति पाइन्छ, कति समय काम गर्नुपर्छ, सुविधा कस्तो छ, त्यसका लागि भने एमटी नेटको कार्यालय हेटौँडा 4 गङ्गा भवन भुटनदेवी माविको गेट अगाडि स्कुल रोडमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा फोन नम्बर रहेको छ 9767494760 वा 9767494759 वा फोन नम्बर रहेको छ 057 590 664। तपाईँ यहाँ फोन गरेर थप जानकारी लिन सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आज मैले तपाईँको लागि जागिरसँग सम्बन्धित विभिन्न सूचनाहरू राखेँ। तपाईँ जागिरसँग सम्बन्धित यस्तै सूचना पाउन चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्न र नयाँ नयाँ भिडियो हेर्न नभुल्नुहोला। यदि तपाईँले यो भिडियो मेरो व्यक्तिगत फेसबुक पेजमा वा प्रोफाइलमा हेर्दै हुनुहुन्छ भने पनि मलाई फलो गर्न नभुल्नुहोला। जागिरसँग सम्बन्धित सूचनाहरू मेरो प्रोफाइल र युट्युब च्यानल बाहेक अन्य कुन ठाउँमा आउँछ त्यसको पनि तपाईँलाई जानकारी दिन चाहन्छु। त्यसको लागि तपाईँले यो भिडियोको तल डिस्क्रिप्सनमा युट्युबमा हेर्दै हुनुहुन्छ भने फेसबुक ग्रुपको लिङ्क र फेसबुक पेजको लिङ्क राखिएको छ। facebook.com/groups/jobshetauda र facebook.com/jobsinhetauda Facebook पेजमा र ग्रुपमा तपाईँ जोइन हुन र त्यो पेजलाई फलो गरेर लाइक गरेर तपाईँ थप सूचनाहरू पाउन सक्नुहुन्छ। साथै तपाईँ यदि वेबसाइट हेर्न चाहनुहुन्छ भने www.jobsinhetauda.com बाट पनि जागिरसँग सम्बन्धित सूचनाहरू पाउन सक्नुहुन्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस्।